हेलो, नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। 2 हप्ता भइसक्यो है भिडियो नहालेको पनि। पछि सलनालको छुट्टीमा डेली भिडियो गर्ने भनेको है, बुढाहरू 2 दिन 2 रात त तासै खेलेर बसे, म्यारिज खेलेको खेलेकै। अनि बाहिर घुम्नु जाने भनेको प्लान पनि त्यतै क्यान्सल भयो। एक्लै जान के मजा र है। अनि दाइहरूसँग जाऊँ भनेको, बुढाहरू तास खेले खेलेको त्यत्तिकै भयो। त्यहाँदेखि काम गरेको गरेकै छ, शनिबार आइतबार हानेको हानेको छ है। अनि भिडियो बनाउनु पाएको छैन। आज पनि स्याटरडे, काम गरेर बाहिर मार्टतिर हिँडेको। भोलि पनि कामै छ कम्पनीमा, कामले गर्दाखेरि एकदम गाह्रो पनि भइरहेछ। ठिकै छ, गरौँ होइन। गालाको मासु झरेर छाला मात्रै भइसक्यो। झन्डै टोक्यो बच्चाले। नै के नै हो। कुकुरले पनि हेप्छ यार साले भोटेको देशमा। गाह्रो छ हौ, गाह्रो छ। कुकुरले झन्डै हान्यो, कुरी आफ्नो गाउँको भएमा टाउको चुट्टाएर अघि फालिसक्थे।
अबे साले।
त्यस्तो स्पेसल त केही छैन। म तर तपाईँहरूलाई चाहिँ एउटा कुरा सेयर गर्न गइरहेको छु क्या। हुन्छ नि, नेपालमा नयाँ आउने साथीहरूलाई है, कोरियामा काम एकदम गाह्रो हुन्छ यहाँ त्यहाँ भन्ने हुन्छ नि त। र मैले भोगेको कुराहरू म तपाईँहरूलाई सेयर गर्छु ल। हुन त काम त गाह्रै हुन्छ नि है, कोरियनहरूले नगरेर, अब उनीहरूले नगर्ने काम चाहिँ हामीले गर्ने हो यहाँ आएर। काम त त्यही नै हो हाम्रो कामै। अब हामीले खोजे जस्तो काम त कहाँ हुन्छ र। तर पनि काम चाहिँ मलाई चाहिँ आजसम्म आफूले गरे अनुसारको एक्सपिरियन्सहरू भन्दाखेरि चाहिँ है, काम मलाई त्यस्तो गाह्रो लाग्दैन। अब पहिल्यैदेखि नेपालदेखि पनि काम त गरिरहेकै हो नि होइन। नेपालमा पनि त्यत्रो काम गरेरै आएको, योभन्दा गाह्रो काम पनि गरेर आएको। तर यहाँ गाह्रो चिज चाहिँ के हो भने सजिलो काम पनि है, त्यो कन्टिन्यू क्या, 12 घन्टा, 16 घन्टा त्यही सजिलो काम पनि कन्टिन्यू गरिराख्दाखेरि चाहिँ गाह्रो हुने रहेछ क्या। यदि बस्नै परे पनि है, 10 घन्टा, 12 घन्टा, 16 घन्टा बस्नै पऱ्यो भने पनि गाह्रो हुन्छ क्या। त्यो चाहिँ गाह्रो हो है यहाँ चाहिँ। र कामै गाह्रो भन्ने उयो चाहिँ लागेन मलाई आजसम्म। अनि मुख्य भनेको चाहिँ काम गाह्रो हुने चाहिँ कसरी हो भने अलिक मेन्टल्ली प्रेसर हुन्छ भने चाहिँ त्यो काम चाहिँ गाह्रै हुन्छ। किनभने मेन्टली कस्तो हुन्छ भने काममा कामको पनि प्रेसर, त्यहीमाथि काम गर्दाखेरि गाली गर्छ या किच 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 गरिराख्छ भने चाहिँ त्यस्तोमा चाहिँ समय काट्न एकदम गाह्रो हुन्छ र गाह्रो पनि हुने हो है। अनि अर्को भनेको कसरी गाह्रो हुन्छ भने काम गर्ने या काम सिकाउने साथीहरू अलिक खराब छन् भने चाहिँ है एकदमै गाह्रो हुन्छ। कति कम्पनीमा भेटेको छु है, कामै सिकाउन नचाहने, अनि म्याकुरीहरू त्यो साहुको, त्यहाँको अलिक ठुलो मान्छेहरूको चाप्लुसी गर्नेहरू छन् भने चाहिँ है, त्यस्तोहरू भएको कम्पनीमा चाहिँ एकदम गाह्रो हुन्छ काम गर्न, काम सिक्न, त्यसरी गाह्रो हुने हो। अनि अरू त कामै गर्नै नसक्ने भन्ने उयो त लागेन क्या कहिले पनि मलाई।
काम गर्ने वातावरण अलिक राम्रो छ, गाली गर्दैन, अनि आफूसँगै काम गर्ने साथीहरू चाहिँ है हेल्पफुल छन् भने काम गर्न पनि गाह्रो हुँदैन, समय बित्छ। अनि मुख्य भनेको चाहिँ आफूसँग धैर्यता हुनुपर्ने रहेछ है। यो विदेशमा चाहिँ धैर्यता भएन भने चाहिँ त्यो मेन्टल्ली दिमागमा अनेक थरी कुरा खेलिराख्ने है, निन्द्रा नलाग्ने, अनि त्यहाँदेखि सुरु हुन्छ एन्जाइटी डिप्रेसनहरू चाहिँ है। एक जमाना मै पनि होमसिक भएर खुस्किन लागिसकेको थिएँ है। त्यो बेला अब 19 लास्टमा कोरोना आइदियो होइन, अनि त्यो कोरोना आइदिएपछि नेपाल जान पनि पाइएन। अनि 3 वर्षमा एकचोटि जाऊँ भन्ने सोचिराखेको, अनि त्यहाँदेखि नेपाल जान पनि पाइएन। त्यस पछाडि अब बसेको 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 बसेकै कस्तो होमसिकै भएछ क्या। अनि बिचमा फेरि टिकट खुलेपछि चाहिँ एकचोटि गएर आएको थिएँ कोरोना भिजा एड भएको बेलामा। अनि त्यही हो, अलिकति धैर्यता भयो भने है काम गर्नु त्यस्तो, समय बिताउन त्यस्तो गाह्रो हुँदैन। र समय बितिसकेपछि त्यस्तो आफूले उहाँ नेपालबाट सोचे जस्तो त कमाउन सकिँदैन, तर समय बितिसकेपछि पैसा चाहिँ कमिन्छ, यति चाहिँ ढुक्क हो। अहिले आफूले भोगेपछि थाहा भयो। त्यही हो, काम धेरैवटा कम्पनीमा गरियो होइन, धेरै खाले काम गरियो, तर कामै गाह्रो चाहिँ होइन। र जस्ट काम गर्ने वातावरण अलि राम्रो छ, साथीभाइहरू अनि सिनियरहरू राम्रो छन् भने चाहिँ काम सिक्न पनि गाह्रो हुँदैन, काम गर्न पनि गाह्रो हुँदैन, समय बिताउन पनि गाह्रो हुँदैन। तर काम गर्ने ठाउँमा चाहिँ किच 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 गरिरहन्छ, जति काम गरे पनि ल्याङ्गै गरिरहन्छ भने चाहिँ कम्पनी छोडेर हिँडिजानु मन लाग्छ, काम गर्नु मन पनि लाग्दैन, समय बिताउन पनि गाह्रो हुन्छ। हुँदा हुँदा चाहिँ प्रेसरले निन्द्रा लाग्नु पनि छोड्छ, त्यहाँदेखि सुरु हुन्छ डिप्रेसन। तर है म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भने, यदि तपाईँहरूलाई अलिक समय बिताउन गाह्रो भइरहेछ अनि काम गर्न अलिक गाह्रो भइरहेछ भने चाहिँ है, समय मिलाएर कम्पनीमा कुरा गरेर एकचोटि नेपाल गएर आउनुहोस्। नेपाल गएर आउनुभयो भने फेरि फर्केर आइसकेपछि त्यस्तो हुँदैन रहेछ। म पनि पहिला त अब छुट्टी जाने छुट्टी जाने भन्दा भन्दै 2.5 वर्ष बितिहाल्यो। अनि अब 5-6 महिना छ, भिजा थपेर छुट्टी गएर आउँछु भनेर प्लान गरिराखेको, च्यापै कोरोना आइदियो। अनि कोरोना आएपछि त जानै मिलेन, अनि टिकटै नभएपछि त अब जाने कुरो पनि भएन। अनि त्यही बेला कोरोनाले गर्दा कम्पनीले भिजा पनि हानिदिएन है, कम्पनी चेन्ज गर्नु पऱ्यो। अनि बाहिर निस्किसकेपछि नयाँ कम्पनी, नयाँ ठाउँ, नयाँ साथी, सबै नयाँ काम भइसकेपछि चाहिँ बिस्तारै खै दिमागले अलिक ओभर थिङ्किङ गर्नु थालेछ है। अनि होमसिक भएर ए निन्द्रै नलाग्ने होइन, पुरै ए पैसा जब केही होइन, नथिङ, यो खोस्टा हो नि त टाइपको दिमागमा आउने क्या। अनि नराम्रो थट्सहरू मात्रै आउने है माइन्डमा चाहिँ। अनि त्यस्तो भइरहेको थियो। अनि कम्पनीलाई भनेर म त भिजै प्याकेर जानु लागेको थिएँ, फेरि कम्पनीले 3 महिनाको छुट्टी जा भन्यो। अनि 3 महिनाको छुट्टी गएर आएपछि चाहिँ त्यहाँदेखि फेरि 7-8 महिना भिजा थियो, अनि भिजा सकाइयो। भिजा सकाएर नेपाल गएर फेरि कमिटेड आइयो। अहिले चाहिँ अनि त्यो समयहरू सोच्दाखेरि यस्तो सोच्यो है, ए मलाई भएको चाहिँ यस्तो रहेछ भनेर अहिले चाहिँ त्यस्तो लाग्छ क्या मलाई। र कम्पनीमा काम कुनै पनि कम्पनी सजिलो पनि हुँदैन र गर्न नसक्ने काम पनि कुनै कम्पनीमा हुँदैन। तर अब नेपालमा केही कामै गरेको छैन, सुतेरै मात्रै खाइरहेछ भने त उनीहरूलाई त अब यहाँ आएर टुक्रुक्क कुर्सीमा बसेर काम गर्न पनि गाह्रो हुन्छ नि है। तर हामी इपिएसबाट कोरिया आउनेहरू त लगभग केही नेपालमा काम गरेरै आएको भइन्छ, धेरैजसो 90% त है काम गरेकै मान्छेहरू नै आइन्छ। त्यही भएर यहाँ त्यस्तो काम गर्नु गाह्रो हुँदैन। त्यही हो है, भिडियो हाल्नु पनि नपाइरहेको थियो, अनि अब भ्लग बनाउनु पनि कतै जानु पाइरहेको छैन, अनि के गर्ने है, फेरि तपाईँहरूले बिर्सिनु भयो भने भनेर यसो थोरै केही इन्फर्मेटिभ भिडियो भए पनि हालिदिइराखौँ भनेर बनाएको है। कति साथीहरूले मेसेज गरिराख्नु भएको थियो, कमेन्टहरू गरिराख्नु भएको थियो कम्पनी छोड्नेको बारेमा पनि। त्यही हो, त्यो बारेमा चाहिँ सकेसम्म कम्पनी छोड्दाखेरि चाहिँ है चिनेको साथीहरू छन् भने उनीहरूसँग कन्ट्याक्ट गरेर जाँदा राम्रो, नत्र भने अहिले त म लगभग सोल एरियासँग कन्ट्याक्ट विहीन भएको धेरै वर्षै भइसक्यो, त्यही भएर उतातिरको पनि कन्ट्याक्टहरू छैन। सेल्टरहरूको बारेमा सोधिराख्नु भएको थियो। सुवन सेल्टरको चाहिँ मसँग नम्बर छ है, साथीहरूसँग लिइराखेको छु। र यो बुसान एरियाको चाहिँ तपाईँहरूलाई चाहिन्छ भने सेल्टरको नम्बरहरू, सेल्टरको छुसोहरू चाहिन्छ भने कमेन्ट गरिराख्नु होला, म तपाईँहरूलाई कमेन्टमा नै दिनेछु। भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। मेरो च्यानल सब्सक्राइब पनि गरिराख्नु होला। फुर्सद हुँदाखेरि दामी दामी भ्लग ल्याउँछु म, सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। हस्, धन्यवाद।